आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 5 अध्याय 13 देखि 20 पदबाट पढ्न गइरहेको छु, जुन यस प्रकार छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म त रद्द गर्न होइन, तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यही अनुसार सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यका सन्तानहरू। यस संसारमा दुईवटा राज्यहरू चलिरहेका छन्। एउटा संसारको राज्य, जहाँ संसारमा जन्मेका सबै मानिसहरू छन्। बाइबल धर्मशास्त्रले यो स्पष्ट पारेको छ कि सुरुको मानिसले परमेश्वरको विरुद्ध पाप गरेको कारण सबै मानिस पापी भए। पापको कारण मानिस परमेश्वरबाट टाढा भएको छ। बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको अर्थ सम्पूर्ण मानव जाति पाप र मृत्युको अधीनमा रहन परेको छ। अर्को कुरा, यस संसारमा शैतानले राज्य गरिराखेको छ, तर परमेश्वरले मानिसलाई पाप र मृत्युको अधीनताबाट स्वतन्त्र पार्न चाहनुहुन्छ र शैतानको राज्यबाट छुटकारा दिएर आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। यसै कारण येशू यस संसारमा आउनुभयो र मानिसको पापको निम्ति आफै बलिदान हुनुभयो। येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यको सन्तान बन्दछ। परमेश्वरको राज्यको सन्तान कस्तो हुनुपर्छ भनेर येशूले आफ्ना चेलाहरूलाई जुन कुरा सिकाउनु भएको छ त्यो हाम्रो लागि पनि त्यत्तिकै सान्दर्भिक छन्। यस सम्बन्धमा आज पढेको खण्डले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, नुन जस्तै स्वादिलो बनुन्। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? नुनका धेरै गुणहरू छन्।
मुख्यतः यसले खानेकुरालाई स्वादिष्ट बनाउने काम गर्दछ। विशेष तरकारी, अचार आदिमा नुन भएन भने त्यो खान योग्यको हुँदैन। अर्को कुरा, नुनले किराहरूलाई मार्छ र खानेकुरालाई सड्नबाट जोगाउँछ। त्यति मात्र होइन, नुनले मानिसमा पानीको तिर्खा बढाउँछ। तिमीहरू पृथ्वीका नुन हौ भन्नुको अर्थ हामी जुन समाजमा छौँ त्यो आफै सडेको खल्लो छ। त्यस्तो खल्लो समाजमा येशूमा विश्वास गर्ने मानिसहरू सबैले सड्नबाट बचाउन र स्वादिष्ट पार्न सक्छ। नुनले मानिसलाई पानीको तिर्खा जगाए झैँ हाम्रो चरित्रले, वचनले, व्यवहारले मानिसमा परमेश्वरप्रतिको, परमेश्वरको वचनप्रति र उहाँको धार्मिकताप्रति तिर्खा जगाउने काम गर्नुपर्छ। येशूले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। मानिसहरू संसारका भौतिक कुराहरूमा आकर्षित छन्, शरीरलाई सन्तुष्ट पार्ने कुराहरूको निम्ति तिर्खाउँछन्, जसले मानिसलाई क्षणिक सन्तुष्टि मात्र दिन्छ। मानिसलाई आत्मिक कुराहरू चाहिन्छ, जसले उसको आत्मालाई र हृदयलाई सन्तुष्ट पार्छ। परमेश्वरको सन्तान त्यो हो जसले समाजमा नुनले जस्तै काम गर्छ। दोस्रो, ज्योति झैँ उज्यालो बनुन्। येशूले आफ्नो बारेमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। यहाँ उहाँले आफ्ना चेलाहरूलाई र उहाँमाथि विश्वास गर्ने सबैलाई भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। यसरी नै तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीले यसबाट के बुझ्नुपर्छ भने येशू आफै ज्योतिको स्रोत हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू उहाँको प्रतिबिम्बित हुनपर्छ। जसरी चन्द्रमामा सूर्यको उज्यालो चम्कन्छ, त्यसरी नै हामीमा येशूको ज्योति चम्कनुपर्छ। ज्योतिको काम चम्कनु हो, उज्यालो दिनु हो। पापले गर्दा यो संसार अँध्यारो भएको छ। मानिसहरू यही अँध्यारो संसारमा बाँचिरहेका छन्। येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई डाँडामा बसालिएको सहरसँग तुलना गर्नुभएको छ। जसरी डाँडामा बसालिएको सहरलाई सबैले देख्छन्, त्यसरी नै येशूको शिक्षा सुनेर त्यही अनुसारको जीवन जिउनेलाई सबैले देख्छन् र परमेश्वरको सन्तान हुन् भनेर चिन्छन्। यहाँ येशूले यो पनि भन्नुभयो कि बत्ती बालेर त्यसलाई छोपेर राख्नु हुँदैन, तर त्यसले अरूलाई पनि उज्यालो दियोस् भनेर अर्को ठाउँमा राख्नुपर्छ। त्यसरी नै हामीले पाएको सन्देश अरूलाई पनि बाँड्नुपर्छ। समाजका अँध्यारो कुराहरू त मात्र हटेर जान्छ जब त्यहाँ उज्यालोलाई काम गर्न दिइन्छ। येशूको शिक्षामा समाजलाई परिवर्तन गर्ने शक्ति छ। शिक्षा मात्र होइन, तर जीवनशैली पनि मुख्य छ। हाम्रो काम र व्यवहार पनि मुख्य छ। यसकारण येशूले भन्नुभयो, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। सुकर्म गरेर मानिसहरू स्वर्गको राज्यमा पुग्न सक्छ भन्ने यसको अर्थ होइन, तर स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्यको सन्तान भएको कारण मानिसले सुकर्म गर्नुपर्छ। येशूले संसारमा जति काम गर्नुभयो सबै असल काम गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्नुभयो, दृष्टिविहीनलाई दृष्टि दिने काम गर्नुभयो। जे काम उहाँले गर्नुभयो त्यही काम हामीले पनि गर्नुपर्छ। जस्तो जीवन उहाँले जिउनुभयो त्यस्तै जीवन हामीले पनि जिउनुपर्छ भन्ने उहाँको शिक्षा छ। येशू संसारको ज्योति हुनुहुन्छ। यसै कारण उहाँले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। हाम्रा सुकर्महरू देखेर मानिसहरूले परमेश्वर पिताको महिमा गरून् भन्ने येशूको शिक्षा छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि तिमीहरू एकपल्ट अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। तेस्रो, वचनको आज्ञाकारी बनुन्। यहाँ येशूले भन्नुभयो, जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। मानिसको दृष्टिमा ठुलो त्यो हुन सक्छ जसले धार्मिक रीतिरिवाज मान्दछ, परम्परालाई मान्दछ, अन्य धर्म कर्महरू गर्दछ र अरू मानिसहरूलाई प्रभाव पार्ने काम गर्दछ। तर परमेश्वरको नजरमा त्यो व्यक्ति ठुलो हो जसले उहाँको वचन सुन्छ र पालन गर्छ। यहाँ परमेश्वरको राज्यमा पुग्नलाई उहाँका आज्ञाहरू पालन गर्नुपर्छ भनेको होइन, तर परमेश्वरको राज्यका सन्तान भएपछि उहाँको आज्ञा पालन गर्न पर्छ भनेको हो। यहुदी धर्म गुरुहरूमा फरिसीहरू भन्ने एक समूह थिए जसले आफैलाई धर्मी सम्झन्थे र स्वर्गको राज्यका सन्तान भनी ठान्थे। तर तिनीहरूका बारेमा येशूले भन्नुभयो, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूभन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। येशूले अर्को ठाउँ भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यसकारण परमेश्वरको राज्यका सन्तान तिनीहरू हुन् जसले येशूमाथि विश्वास गरेका छन्। परमेश्वरको राज्यको सन्तान भइसकेपछि तिनीहरू परमेश्वरको वचनमा आज्ञाकारी बन्नुपर्छ। परमेश्वरको राज्यका सन्तान कस्तो हुनुपर्छ भनेर आज पढेको खण्डले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, जो नुन जस्तै स्वादिष्ट बन्छन्। दोस्रो, जो ज्योति झैँ चम्कन्छन्। तेस्रो, जो वचनको आज्ञाकारी बन्छन्। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँले तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।